असार, यो संसार भनेकै असार हो।
हजुर।
असार भनेको के? कुनै पनि सार नभएको। असार भनेको संसारमा कुनै चिज सार नभएको। जस्तो हामी सानो बच्चा शैशवावस्थाबाट युवावस्था हुन्छौँ, युवावस्थाबाट वृद्धावस्था हुन्छौँ।
हजुर।
हामी जहिले पनि युवा शैशवावस्थाबाट शैशवै भइरहँदैन, युवावस्थाबाट बुढाबुढी कसैलाई हुन मन लाग्दैन, तर के गर्ने, भएरै जान्छ।
मन लाग्दैन। हजुर।
कस्तो मिठो मिठो खुवाइरहेको छौँ हामीले, क्रिम पाउडर फाउन्डेसन विभिन्न खस्छौँ दल्छौँ, यो शरीरलाई राम्रो होस् भनेर मान्छेले दिलो ज्यान दिएको हुन्छ।
हजुर।
तर पनि यो शरीर प्रकृतिको नियमअनुसार ऊ जुन परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन कसैले पनि रोकटोक गर्न सक्दैन।
सक्दैन।
अब कुरा आयो असार। हाम्रो जिन्दगी म कहिले जन्मे थाहा छैन, कहिले मर्छ त्यो पनि थाहा छैन। अहिले हामी जन्म र मृत्युको बिचको जुन समय छ त्यसलाई जीवन भन्छ।
हजुर।
त्यो जीवन यात्रामा हामी हिँडिरहेको कहाँनिर पुग्यौँ अहिले, होइन? एक दिन त जानु छ, कहिले जाने थाहा छैन। त्यसैले हाम्रै शरीर पनि, जस्तो मेरो नाउँ हृदय प्रसाद भने हृदय प्रसाद खै भने कि म भन्छौँ, यसको नाउँ छाती।
हजुर।
म हृदय प्रसाद, यसको नाउँ गाला। म हृदय प्रसाद, यसको नाउँ निधार भयो। म हृदय प्रसाद छैन भनौँ भने यतिका बोलिरहेछ, छ भनौँ भने देखाउन सक्दैन।
हजुर।
जुन हृदय प्रसाद भन्ने नाम हो त्यो उपनाम। अब असार किन भन्यो? असार भनेको यो जिन्दगी एक दिन नष्ट भएर जान्छ, नाश भएर जान्छ।
हजुर।
भगवान्लाई ईश्वर भन्छ, हाम्रो शरीरलाई नश्वर भन्छ।
हजुर।
नाश वर भएकोले नश्वर भएको।
आहा, नमस्कार।
त्यस्तै भगवान् ईश्वर, ईश्वर भने भगवान् हाम्रो अगाडि सधैँ हुनुहुन्छ। ईश्वर सन्धि भएर ईश्वर भएको। भगवान् जहिले पनि आफ्नो अगाडि हुनुहुन्छ, तर हामीले देख्दैनौँ। हाम्रै शरीरलाई हेऱ्यौँ भने यो पुरा शरीरमा भगवान् हुनुहुन्छ। पाइतलमा चिमोटौँ दुखिहाल्छ, यहाँको एउटा रौँ उखेलौँ दुखिहाल्छ।
हजुर।
अझ अर्को चमत्कार हेरौँ, हाम्रो आँखा, हाम्रो आँखालाई मात्र हेऱ्यो भने पनि पानीले पानीले भरिएको छ, तर पानीबाट ज्योति निक्लिरहेछ, संसार देख्ने यही आँखा, होइन?
हजुर। आहा, हजुर। हजुर।
यसलाई यो आँखा फुटायो भने त्यहाँबाट पानी निक्लिन्छ। तर अहिले भगवान्ले यहाँलाई समय यही आँखाले हेऱ्यो भने यहाँबाट ज्योति, यो देख्ने शक्ति भनेको ज्योति हो, त्यो चमत्कार हो, त्यो नै वसन्त पनि हो।
राइट, एकदम। हजुर।
अब भर्खर हामी असारमा जोडेको के भन्दाखेरि असार भनेको एक दिन यो नाश भएर जान्छ, नष्ट भएर जान्छ, नश्वर, नामै नश्वर भएकोले एक दिन सजिलो भाषाले जन्मेपछि हामी मर्नु नै छ, सार भयो त सधैँलाई भइरह्यो त भएन।
हजुर,
तर यो असार शरीर लिएर जीवन सार गर्नु छ अरे। असार शरीर लिएर जीवन सार गर्नु छ भनेको हामी हिजो पनि कति आमा बाउ जम्मै छोडेर आइसक्यौँ होला, कति जुनी हामीले लियौँ होला।
हजुर।
पहिलो कुराहरू जम्मै सपना जस्तो हुन्छ, होइन?
हजुर।
ऋषिमुनिहरूले यो संसारलाई पनि सपना नै भन्छ। किन भन्दाखेरि यो आँखा खोलेपछि बाहिर जम्मै देख्छ, एकछिनपछि यही सपना भइदिन्छ। अहिलेको यो हामी दुईजना कुरा गरेको पनि सपना हुन्छ, सपना हुन्छ।
एकछिनमा पछि सपनै हुन्छ। सपना।
जिन्दगी पनि हाम्रो सपना हो, कहिले हर्ष, कहिले विस्मात, कहिले सुख दुःख इत्यादि जम्मै हुन्छ। त्यो जीवनको सुख दुःख, हर्ष विस्मात, शोक इत्यादिको बिचमा बसेर पनि यो असार रूपी जीवनलाई सार गर्नु छ।
हजुर।
अब सार गर्ने भनेको के? स्वर्गलोक भनेको कुनै पनि अहिले हामीले शुभ कर्म अशुभ कर्म जे गरेको छ, अशुभको पनि फल भोग्नै पर्यो, शुभको पनि धर्मको पनि हामीले फल भोगेर स्वर्गलोक प्राप्ति। तर स्वर्गलोक भनेको सधैँ भइरहने होइन।
हजुर।
गरुड पुराणमा विभिन्न पुराणहरूमा व्याख्या गरे अनुसार यो स्वर्गलोक पनि धर्म पुण्य भएसम्म मात्रै हामीले पाउँछ।
हजुर।
त्यसपछि हामी फेरि जन्म लिन आउनुपर्छ। राम्रो जन्म लिएला कर्मले गरेर वा कुन जन्मले जन्म त लिनै पर्यो नि, तर सार गर्ने भनेको मोक्ष, निर्वाण प्राप्त गर्ने।
हजुर।
निर्वाण मोक्ष भनेको के? फेरि जन्मिनु पनि नपर्ने, मर्नु पनि नपर्ने, त्यसलाई मोक्ष निर्वाण भन्छ।
ईश्वरमा बिलिन। हजुर।
अब असार जीवनमा सार गर्ने भनेको मोक्षको परमपदमा पुग्ने त्यो भनेको। अर्को कुरा, हामीले कुनै फुलको बोट एउटा रोप्नु पऱ्यो भने ए एउटा फुलको बोट दिनु न म पनि सारौँ भन्यो भने असारमा सार्नु, असारमा आउँछ भन्छ नि मान्छेहरूले।
हजुर, हजुर, हजुर।
अहिले लिन आउनु भोलिपर्सि असारमा आउनु भन्छ।
असार साल।
असार जिन्दगीमै जीवनलाई सार गर्ने। अर्को सजिलो भाषाले के भनौँ, हामी यो दलदलबाट नै कमलको फुल फुल्ने, हाम्रो जिन्दगी पनि त्यही हो।
हस्।
अब यहाँ आयो सदा वसन्तम, भगवान् शिवजीको श्लोकै कुरा गरौँ।
भगवान शिवजी सदा वसन्त भनेको के जहिले पनि आफ्नो भक्तहरूलाई चाहिँ फल दिन सक्ने।
हजुर।
अनि त्यो भगवान कहाँ बस्नुहुन्छ त भन्दाखेरि भक्तको हृदयारविन्दम, हृदयमा बस्नुहुन्छ। त्यस्तो शक्तिशाली भक्तजनहरूको हृदयमा बस्ने भगवानलाई संसारको सबैभन्दा शक्तिशाली भगवती पार्वतीले भवम भवानी सहितम नमामि, अत्यन्त शक्तिशाली भगवती पार्वतीले पनि सधैँ सेवा गरिरहेकी है, आफ्नो साथीभाइ अनुयायीहरूका साथ शक्ति, स्वयं शक्तिले पनि भगवान शिवजीको सेवा गरिरहेको। भवम भवानी सहितम नमामि भनेको सधैँ भगवान शिवजीको भजन गर्ने वा भक्ति गर्ने हो। त्यसैले नै ऋषिमुनिहरूले के भन्छ, त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धु ससखा त्वमेव। यो विभिन्न शास्त्रहरूले भगवान एक हो। हामी भगवान एक भन्दा कसरी हुन्छ, 33 कोटी देवता भन्छौँ। यो ब्रह्माण्ड संसार जम्मैलाई नियन्त्रणमा राख्ने को? जस्तो यो संसारमा बिहान सबेर सूर्य उदाउँछ, दिनभरि प्रकाशमय गर्छ, फेरि बेलुका हुन्छ सूर्य पनि अस्ताएर जान्छ, त्यत्रो आगोको डल्लो संसार जम्मैलाई प्रकाशित गर्ने, त्यो जम्मै प्रकाश कता भागेर गयो? हाम्रो जीवनमा यो पृथ्वीलाई पनि नियन्त्रणमा राख्ने त्यो परब्रह्म परमात्मा हुन्छ। संसार भनेको ब्रह्म, त्यो ब्रह्मलाई पनि अगाडि बसेर हेरिरहने, नियन्त्रणमा राख्ने त्यो परब्रह्म हो।
हजुर।
परब्रह्म त्यो। अब यहाँ हेर्नुलाई हामीले कुनै एक ठाउँमा यसो खनेर चाहिँ हामीले तिती करेलाको बोट रोप्यो भने त्यही आउँछ, सुन्तला रोप्यो त्यही आउँछ, जुन रोप्यो त्यही आउँछ।
हजुर।
तिमी जुन कर्म गर्ने गर, त्यसैको फल पाउँछ। अब यदि खने खने त्यो रोपेको ठाउँमा खनेर हेऱ्यो भने माटो बाहेक केही पनि हुँदैन। आकाशबाट पानी पर्छ कहिले, हामीले अहिले परो भनेर पर्ने होइन। एउटा सुन्तलाको बियाँ एउटा बाहिर जमिनमा गाडिदियो भने त्यो सुन्तलाको बियाँबाट नै फेरि रुख उम्रेर हजारौँ त्यहाँ फेरि सुन्तला फल्छ, हजारौँ हजार फेरि बियाँ हुन्छ। भगवान्ले तिमी कर्म गर, म जम्मै दिन्छु भन्ने हुन्छ। यो साउन महिनामा हरियाली, सारांश भाषामा के भने जहिले पनि फल दिने भगवान् शिवजी भएकोले सदा वसन्तम हरियाली भनेको खुसी, जिन्दगीमा त्यो खुसी दिने भनेको हो। अब कुनै पनि मान्छे ऋषिमुनिहरू जुन भगवान् हेऱ्यो भने सबैले आँखा चिम्लेर बसेको हुन्छ। भगवानैहरू पनि, भगवान् शिवजी पनि सधैँ ध्यानमग्न, अरू ऋषिमुनि साधु सन्त इत्यादि पनि कोही मान्छे कोही तप गर्न गयो भने आँखै चिम्लेर बसेको हुन्छ। किन त आँखा चिम्ले किन? आँखा खोल्यो भने यो आँखा अगाडि जे छ त्यो मात्र देख्छ।
हजुर।
आँखा अगाडि बस्दाखेरि यो आँखा खोल्दाखेरि यो आँखा अगाडि जे छ त्यो मात्रै देख्छ। आँखा बन्द गरिसकेपछि अब कहाँ हेर्ने? पशुपतिनाथ दर्शन गर्ने, पशुपतिनाथै आउँछ। बगलामुखी दर्शन गरौँ, बगलामुखी आउँछ। बिन्दुवासिनी दर्शन गरौँ, पलाञ्चोक दर्शन गरौँ, गुह्यकाली दर्शन गरौँ, दक्षिणकाली दर्शन गरौँ, कुन भगवान् दर्शन गरौँ?
हजुर।
यो आँखा चिम्लिनासाथ भगवान् यहाँभित्र आउनुहुन्छ। त्यसैले बाहिरको दृष्टि, संसार हेर्ने दृष्टि, भगवान् प्राप्ति गर्नको लागि चाहिँ अन्तर्दृष्टि भन्ने चाहिन्छ। अन्तर्दृष्टि भनेको मनभित्रको आँखा।
मनको आँखा, आँखा, हजुर।
अब मनभित्रको आँखा भने उसले के देख्छ भने म जन्मेकै मर्नुको लागि हो बा, एक दिन त मर्नु छ। कमसेकम मैले यो हातले कसैलाई कुनै चिज दिन सक्दैन भने कसैको कुनै चिज लुटेर लिन नपरोस्। यो आँखाले कुनै भगवान् तीर्थ अर्काको राम्रो भएको हेर्न सकिन भने, पाइन भने अर्काको बिग्रेको हेर्न नपरोस्। यो कानले भगवान्को भजन कीर्तन कथा पुराण अरू इत्यादि कुनै राम्रो चिजहरू त्यस्तो चिज सुन्न पाएन भने अर्काको दुःखको कुरा पनि त सुन्न नपरोस्।
हजुर।
यो गोडा हात खुट्टा कुनै सत्कर्मको लागि, कुनै तीर्थको लागि, कुनै भगवान् दर्शनको लागि यो गोडालाई अघि बढाउन सकेन, कसैको कल्याणको लागि अघि बढाउन सकेन भने कसैको बिगार्नको लागि पनि त यो गोडा अघि बढाउने अधिकार भएन नि। छोटकरीमा यो हातले कसैलाई केही दिन सक्दैन भने कसैको केही लुटेर लिने अधिकार पनि त भएन नि। यो मुखले भगवान्को कुनै नामहरू लिएन, लिन सकेन, अरूलाई आनन्द आउने बोल्न सकेन, कुनै स्तोत्र श्लोक पढ्न सकेन वा राम्रो चिज केही गर्न सकेन भने दुर्वाच्य बोल्ने अधिकार, अरूलाई बिज्ने गरिकन बोल्ने त्यो अधिकार पनि त यो मुखलाई भएन नि।
हजुर। ठिक।
छोटकरी रूपमा के त भन्दाखेरि सुख र खुसी आफूले बनाउने, आफू खुसी हुने, मैले भाइलाई राम्रो बोल्यो भने मलाई पनि भाइले राम्रै जवाब दिन्छ, मैले एउटा नराम्रो बोल्नु भाइले दुईवटा बोल्छ।
हजुर।
त्यही भएकोले के सदाचार, सर्वे भवन्तु सुखिनः, म पनि सुखी र खुसी होला, अरूलाई पनि गरौँला भन्ने यो भयो।
हजुर।
अब कुरा आयो भगवानको। कुनै पनि भगवानले विभिन्न रूप, शिवजी, गणेश, भैरव, विभिन्न विभिन्न नारायण, विभिन्न रूपहरू छन् होइन। त्यो रूपमा अवतरित, अहिले मैले भने परब्रह्म भने निराकार रूप, यो संसारलाई नियन्त्रण गर्नेको, कठोर रुखबाट रसिलो फल फल्ने, विभिन्न फुलको बोटबाट रङ्गी चङ्गी विभिन्न फुल फुल्ने।
हजुर।
हामीले के गरेका छौँ? हामीले अलिकता कर्म गरेका छौँ। पानी पुग्यो कि पुगेन, घाम छ कि छैन, यो मात्रै हेर्छौँ हामी।
हो।
फल फलाउनु त भगवानै हो होइन।
भगवान्ले ठिक।
त्यसैले कुनै पनि यो भगवान्हरू यो संसारलाई नियन्त्रण गरेको भगवान्ले पनि मैले यसो गरेँ, मैले त्यसो गरेँ, उसो गरेँ भन्दैन। संसारै भगवान्को हातमा छ। हामी भजन पनि गर्छौँ, तुम हो एक अगोचर सबके प्राणपति, तुम हो एक अगोचर सबके प्राणपति भने के? गोचर भनेको धेरै थरी हुने, अगोचर भने धेरै थरी नहुने, तर सबैको प्राण पनि भएर बसेको छ। मेरोमा पनि प्राण भगवानै, तिम्रोमा पनि प्राण भगवान। संसारमा जति प्राण छ त्यो जम्मै प्राणको मालिक चाहिँ भगवान।
गोचर भनेको भेराइटी, भेराइटी।
गोचर भनेको विभिन्न ठाउँमा भेराइटी, सबैकोमा चाहिँ प्राण छ, त्यसैले भगवान्लाई प्राण पनि भन्छ होइन।
हजुर। हजुर।
अनि भगवान् यहाँ अगाडि नै भइ भइकन पनि मान्छेहरूले भगवान्लाई देख्न नसक्नु वा देख्नु भने बाहिरी आँखाले देखिँदैन। अहिले हामी आँखा चिम्ल्यो भने जम्मै देख्छौँ। त्यही भएर ऋषिमुनि साधु सन्तहरूले ध्यानमग्न। हामी अहिले आँखा चिम्ल्यो भने अहिले हाम्रो पाटनको घरमा पनि मैले ताला लगाउनु बिर्सेँ कि मेरो कोठामा यहाँनिर मोबाइल राखेँ कि जे पनि देखिसकेको हुन्छ। यो आँखा चिम्लिसकेपछि देखिसकेको हुन्छ मेरो पर्स कहाँनिर छुट्यो।
हो, हजुर, हो, ठिक। हजुर।
तर यो आँखा खोलेपछि देख्दैन नि। यो आँखाले बाहिर जे नजिक अगाडि जे छ त्यो मात्रै देखाउँछ।
हाम्रो हजुर।
त्यही भएर ऋषिमुनिहरूले के गर्छ भन्दाखेरि आँखा चिम्लेर बाहिरी संसार होइन, मजाले भित्री संसार भने भित्रबाट परमात्मालाई भज्छन्। अब कुरा आयो शिवजीको। शिवजी भने के? हामी पशुपतिनाथकै कुरा गऱ्यौँ भने पनि पशुपतिनाथ भने सद्योजात तत्पुरुष वामदेव अघोर ईशान, त्यो जम्मै नै पञ्चतत्व हो।
पञ्चतत्व, हजुर, ठिक।
वरुण मूर्ति, अग्नि मूर्ति जम्मै नै छ है।
हजुर।
यो शिवलिङ्गको कुरा भयो। अब हामीले शिवजीको रूप एउटा मात्रै हेऱ्यौँ भने त्यो शिवजीको रूपबाट नै ज्ञान प्राप्त गर्न सकिन्छ। सबभन्दा पहिले भगवान् शिवजीले हातमा त्रिशूल लिनुहुन्छ। त्रिशूलको मतलब के हो? तलबाट एउटा डन्डी हुन्छ, माथि तिनवटा हुन्छ। त्यसले के शिक्षा दिन सकिन्छ? एउटै शरीर तिन रूप हुन्छ भनेको, शैशवावस्था, युवावस्था, वृद्धावस्था, एउटा त्रिशूलले है।
ओहो। हजुर।
त्यसपछि भगवान् शङ्करजीले के गर्नुहुन्छ? बाघको छाला बेर्नुहुन्छ। बाघ भनेको हिंस्रक, सबैलाई मारिदिन्छ होइन।
हजुर।
हाम्रो इच्छा आकाङ्क्षा विभिन्न अरूलाई लुट्ने जुन प्रवृत्ति हो त्यो नै बाघ हो।
ए।
अर्कालाई मार्नु, धार्नु, चोट्नु, लुट्नु, चोर्नु, लुट्नु इत्यादि जम्मै प्रवृत्ति, त्यो इच्छा आकाङ्क्षा फलानाको यो छ, अर्थात् अरूलाई अरूको लुटेर खाने मार्ने इत्यादि त्यो चिजलाई त्यसैलाई छोडिदियो न, म बल्ल एक दिन मर्नु छ, त्यो कुरा त्यागिदियो भनेको भगवान् शङ्करजीले बाघको छाला बेर्नुभएको।
हजुर।
अब भगवान् शङ्करजीले हात्तीको छाला ओढ्नुहुन्छ। हात्तीको छालाबाट के शिक्षा लिन सकिन्छ? संसारमा सबैभन्दा ठुलो जीव भनेकै हात्ती हो।
हजुर।
हाम्रो जीवनमा ठुल्ठुलो इच्छा जुन हुन्छ नि, त्यो इच्छा भनेकै हात्ती हो। इच्छाले गर्दा मान्छे दुखी हुन्छ। हामी के भन्छौँ, मान्छेहरू कुनै पनि मान्छेले एउटा घर, आफ्नो पुरानो घर छ भने अर्काको कस्तो कस्तो नयाँ नयाँ घर छ, मेरो चाहिँ घर छैन, यो घर एउटा बनाउन पाए हुन्छ, दुई तल्ला भए पनि हुन्छ, त्यो इच्छा गर्छ है। त्यो घर मुस्किलले उसले बनायो भने अझ ऊ सन्तोष हुँदैन। हामी जहिले पनि अर्को कुरा हेरेर आफूले ठुलो इच्छा, हात्तीरूपी इच्छा गर्छौँ। उसको मेरो साथीहरूको दुई चारवटा घर छ, दुई चारवटा मोटर छ, उसको त्यो छ, फल्नाको यो छ, ढिस्कानाको यो छ, त्यसले गर्दा हामी दुखी हुन्छौँ। हात्ती भनेको ठुल्ठुलो इच्छा आकाङ्क्षा।
हजुर।
अब यो मेरो त्यही चिजलाई चाहिँ दबाएर मसँग जे छ त्यही ठुलो छ, मेरो अहिले जुन घर छ त्यो नै ठुलो छ, मलाई सुत्नलाई सबभन्दा मान्छेले बढी जग्गा लिने भनेको सुत्दा हो, 3 हात जमिन हो। त्यो 3 हात जमिन भए पुगिहाल्यो, दुई चारजना मान्छे आउला, कामकाज गर्नलाई भयो भने पुग्यो। मेरो जे छ त्यही ठुलो, त्यसैमा सन्तोष गर्ने, तर दुखी नहुने। अर्को फेरि सन्तोष भएँ भनेर जहिले पनि त्यसैमा बस्ने होइन, मेरो यो नराम्रोलाई म कसरी बनाऊँ, मेरो पनि भोलि 5 तला बनाऊँ वा पुरानोलाई नयाँ बनाऊँ, त्यो आशावादी चाहिँ बन्ने
यो चाहिँ धर्म अर्थ मोक्ष काममा कामको कुरा हजुर, काम गर्ने तर लोभ नगर्ने।
काम कुरा भयो। यही त लोभ नगर्ने, आशावादी पनि हुने, म राम्रो गर्छु भन्ने, खालि के दुखी नहुने भन्दाखेरि उसको दुईवटा घर छ मेरो छैन, उसको दुईवटा गाडी छ मेरो छैन, त्यो लोभी नहुने।
हजुर हजुर हजुर, अरूको रिस नगर्ने।
जस्तो एउटा सानो सानो दृष्टान्त, यस्तो हाम्रो महिलागणहरू, उहाँ महिलाहरू पनि बढी दुखी हुन्छ।
हो हजुर,
कुनै पनि मान्छे भोज जान्छ, घरमा सिँगालेर लोग्ने स्वास्नी दुईजना खुसी साल गहना गुडिया लगाएर भोज जान्छ। भोज गएर यसो प्लेटमा राखेर खान्छन् मेचमा, अर्कोलाई हेर्छ, उसको सिक्री कत्रो हो, उसको हिराको माला कत्रो, उसको चुरा कत्रो, उसको लेहेङ्गा 1 लाख जाने।
हजुर,
त्यो सोच्दा सोच्दै उसले त्यो खाइरहेको हुन्छ, उसलाई त्यो खानाको स्वादै हुँदैन। अब उसलाई रिस उठ्न थाल्छ, रिस उठ्न थाल्छ कि अर्काको यो छ मेरो यो छैन त्यो छैन, खाइरहेको हुन्छ, यता यता आँखा डुलाइरहेको हुन्छ।
हजुर,
अब भोज खाइसकेर बाहिर आउँदाखेरि फटाफट आफ्नो लोग्नेलाई ए जाने बेला भएको छैन भनेर रिसाएर टिम टिम तर्केर अगाडि बढ्छिन् है।
हजुर,
लोग्ने चाहिँ अचम्म पर्छन्, घरबाट आउला कति रमाइलोसँग आएको, अब यहाँबाट भोज खाएर फर्किनु बेला किन रिसायो भने पछि पछि जान्छन् लोग्ने चाहिँ।
हजुर,
अब उसले के भयो, भोज खान गएर पनि भोजबाट भोकै आइन्थ्यो होइन, भोकै आए जस्तो भएन, असन्तोष भएर आयो भने।
हजुर, ठिक,
अब त्यही चिजलाई त्यसो नभइकन मैले जुन लगाएर गएँ, मसँग जे छ त्यो नै मेरो ठुलो।
ठुलो
यो शरीरमा 1 लाख जाने कपडाले ढाके पनि शरीर ढाक्नै हो, तातो चिसोबाट बचाउने नै हो, गहना गुडिया जति लाए पनि सानो लाए पनि लगाउने नै हो। आफूसँग जे हैसियतमा मसँग छ त्यो नै सन्तोष भनेको भए त्यो मान्छे दुखी हुँदैन।
हुँदैन थियो। हजुर,
तर म पनि भोलि मेहनत परिश्रम गरेर म पनि बनाउला नि, त्यति आशावादी मात्र भएको भए पनि दुखी हुँदैन। मान्छेहरू प्रायः जसो अर्काको हेरेर दुखी हुन्छ।
कम्पेयर गर्ने। हजुर,
त्यसैले ठुल्ठुलो इच्छा आकाङ्क्षा नलिनु, त्यसलाई बेलिदिनु भनेको मसँग जे छ त्यही ठिक छ नि, मेरो यही लुगा मलाई राम्रो छ, मेरो घरै मलाई राम्रो छ, जे छ मेरोमै ठिक छ भने ठुल्ठुलो इच्छा आकाङ्क्षालाई बेलिदियो भने दुखी हुँदैन भनेको।
हात्तीको
त्यसपछि हात्तीको छाला त्यही हो।
हजुर,
त्यसपछि भगवान् शङ्करजीले के गर्नुभएको छ, सर्प अर्थात् नागको गहना लगाउनु भएको छ।
सर्प, नाग, हजुर,
नाग नाउँ मात्रै लियो भने पनि जम्मै तर्सिन्छ, डराउँछ। नागको गहनाको मिनिङ के, हाम्रो जीवनमा हामीले कति राम्रो काम कुराहरू गऱ्यो भने पनि कहिले उताबाट त्वाहाक्क, कहिले उसले उसको वचन रूपी बाणबाट प्रहार हुन्छ, छुरा जस्तो प्रहार हुन्छ, विभिन्न सर्पले टोक्ने भन्दा पनि बढी हामीलाई पीडाहरू आइरहन्छ।
हो हजुर,
त्यो पीडामा आउँदाखेरि उसलाई हामीले सहेर म ठिक छु भने उसले जेसुकै भनोस् न, मैले गरेर ठिक छ नि, तर ऊ जतिसुकै मलाई भनिरहोस्, उसले भने म मतलबै गर्दिनँ भन्यो भने दुखी भएन।
हजुर,
भगवान् शिवजीले सर्पको गहना लगाउनु भनेको अर्काले बोलिने दुर्वचन वा आफूलाई बिज्ने बिख पचाउने जस्तै भनौँ न एकछिनलाई, त्यसलाई पनि पचाए त्यसैलाई गहना बनाइदिनु, उसले भन्दैमा हुन्छ र भन्ने गहना भएन।
बिख, हजुर, बिख, हजुर हजुर हजुर, ठिक,
त्यसपछि भगवान् शङ्करजीले मसानको भस्म शरीरमा घस्नु भएको छ।
हजुर, ठिक, बिख,
मसानको भस्म ठुलो शिक्षा दियो।
हो,
त्यसले के शिक्षा दिन्छ? त्यो मसानको खरानी र यो शरीर एउटै हो, एक दिन यो पनि त्यही रूप हुन्छ भन्ने ठुलो शिक्षा दिनुभएको।
एउटै हो। हजुर, खरानी,
त्यति कुरा बुझिसकेपछि अनि भगवान् शङ्करजीले यहाँ शिरमा चन्द्रमा राख्नु भएको छ, अनि गङ्गाजी राख्नु भएको छ।
चन्द्रमा,
हेर्नु, त्यो संसार, त्यो खरानी र अर्थात् त्यो माटो र यो शरीर एउटै हो भन्ने जब मान्छे बुझ्छ उसको मन पवित्र आनन्द हुन्छ।
शीतल,
शिरमा गङ्गाजी राख्नु भयो भने त्यो हो।
शीतल भने हजुर,
गङ्गा भनेको संसारमा सबैभन्दा पवित्र हो।
पवित्र, हजुर, प्योर,
गरुड पुराणमा भनेअनुसार गङ्गा भन्ने नाम मात्रै सम्झेर प्राण त्याग गर्यो भने पनि उसले यम यातना भोग्नु पर्दैन। अहिले हाम्रो आँखाले हेर्दाखेरि बागमती, विष्णुमती विभिन्न नदीहरू फोहोर भयो होइन, तर बागमती फोहोर होइन, हाम्रो मन फोहोर भएको, हामीले फोहोर गरेको हो।
हजुर,
गङ्गा भन्ने नाम मात्रै लियो भने पनि पुग्छ। गङ्गाजल जसले पान गर्छ अमृत भन्छ। गङ्गाजलको एउटा शक्ति यो पनि हुन्छ। हाम्रो अरू कुनै पानीहरू बोतलमा राखेर 2-4 वर्ष भयो भने त्यसमा लियो लागेर आउँछ, फोहोर भएर आउँछ। गङ्गाजल 12 वर्ष बोतलमा राख्यो भने के पनि हुँदैन।
ओहो, हजुर।
गङ्गाको त्यति पवित्र महत्त्व छ। अर्को भाषाले यहाँ शिरमा गङ्गा धारण गर्नु भनेको के भने मन पवित्रता भनेको। अब मन पवित्रता भएपछि अनि चन्द्रमा गङ्गाजल यहाँ रहनु भनेको ज्ञान प्राप्त हुनु हो। संसारमा सबैभन्दा पातलो पानी हो। पानीभन्दा पनि पातलो के भन्दाखेरि ज्ञान हो। त्यही भएर भगवान् शङ्करजीले यहाँ शिरमा गङ्गा धारण, कसैलाई कुनै पाप कुकर्म अधर्म केही नगर्ने पवित्र भावनालाई गङ्गा भनिन्छ। गङ्गा भनेको अर्को भाषाले ज्ञान। ज्ञान भएपछि के हुन्छ? चन्द्रमा हुन्छ। चन्द्रमा भनेको के? आनन्द, सबैलाई शीतलता दिने, त्यसलाई चन्द्रमा भन्छ।
ठिक।
भगवान् शङ्करजीले झोली तुम्बा बोक्नु भएछ, बिख भाङ धतुरो जम्मै पिउनुहुन्छ होइन। झोली तुम्बामा त्यो छ नि, त्यसको अर्थ के? हामी जसले पनि मलाई मानोस्, राम्रो भनोस्, ठुलो भनोस्, मगन भइरहन्छौँ हामीले होइन। तर त्यो अरूले भन्दैमा हुने होइन। म ठुलो, म यो गर्छु, म त्यो गर्छु भने त्यो छोडिदियो। आफ्नो धुनमा जे छ त्यसैमा मगन भएर बस। मसँग मेरो पर्समा पैसा भएन भनेर अहिले यहाँको बाटो निकाल्न मिल्यो? मिलेन नि।
मिलेन।
मेरोमा जे छ म कर्म गरौँला, भोलि अर्को कमाउँला, जे छ त्यही ठिक भनेर मगन भनेको खुसी पनि हो, सुखी पनि हो। अब कुरो आयो बिख भाङ। बिख भाङ भनेको के? अहिले भने जस्तै अर्काले बिझ्ने घोच्ने, हामीलाई दुःख मन पर्दैन, दुःखै आइरहेको हुन्छ, त्यो जम्मै बिख भाङलाई पनि पचाउने भने।
समस्याहरू।
त्यही भएर भगवान् शङ्करजीको रूप मात्रै हेर्दाखेरि पनि ज्ञान प्राप्त गर्न सकिन्छ। भगवान् शङ्करजी अत्यन्त भोला, अत्यन्त सिधा, एकदमै भोला भएकोले नै भगवान् शिवजीलाई भोलेनाथ भनेर भन्छ।
भोलेनाथ, भोलेनाथ, हजुर।
साउनमा मात्रै होइन, जहिले पनि हामीले भगवान् शिव भन्ने नाममा मात्रै लिए पनि हामीलाई चाहिँ अत्यन्त पुण्य हुन्छ। मोक्षरूपी परम्परा वा ब्रह्मा विष्णु महेश्वरले पालन गर्ने, सृष्टि गर्ने ब्रह्माजीले पालन गर्ने, नारायणले संहार गर्ने शिवले भन्छ। नश्वर, हामी जन्मेकै मर्न लागि हो, त्यही भएर नाश त हुनैपर्छ।
हजुर।
चाहे त्यो अजङ अजङको पहाडै किन नहोस्, ठुल्ठुलो पहाड किन नहोस्, नदी चट्टान समुद्रदेखि लिएर जम्मै चिज पनि पतन हुनु नै छ, सृष्टि हुने नाश हुन लागि हो भने यो इत्यादि कुराहरूको शिक्षा पनि शिवबाट नै हो। बिना शिव भनेको सजिलो भाषाले भगवान्, बिना भगवान्ले यो शरीर पनि सब हुन्छ भने भगवान् यहाँ भएपछि मात्रै शक्ति हुन्छ नि।
हो, हजुर।
मरेको मान्छेले के यो एउटा उचाल्न सक्छ?
सक्दैन।
यो भने।
हजुर।